Want justice! Justice for Prakriti! We want justice! Justice for Prakriti! आदरणीय विद्यार्थी साथीहरू, आज नेपाल विद्यार्थी सङ्घ त्रिचन्द्र क्याम्पसले सडकमा आउनको लागि भारतको कलिङ्गा इन्स्टिट्युट KIIT कलेजमा हाम्रो नेपाली विद्यार्थी साथी जो तेस्रो वर्ष साइन्स पढिरहेको छ, ऊमाथि जुन लामो समयदेखि क्याम्पसको होस्टेलमा उसको रिलेसनसिपको कारणले गर्दा होस्, जेसुकै कारणले गर्दा होस्, लामो समयदेखि भइरहेको हेरेसमेन्ट र त्यो हेरेसमेन्टलाई ऊ हेरेसमेन्टको शिकार भइरहेको र हेरेसमेन्टको विषयमा त्यहाँको क्याम्पस प्रशासनलाई जानकारी गराउँदा पनि त्यहाँको प्रशासनले त्यो विद्यार्थीको कुरा नसुनेर उल्टै उक्त विद्यार्थीलाई एक महिनाको लागि सस्पेन्सन गरेको र अस्ति फागुनको 4 गते उक्त सस्पेन्सन सिद्धिएको दिन फेब्रुअरी 16 को तारिकको दिन उसको जुन 4 बजे आत्महत्या भएको छ, त्यो आत्महत्यामा हाम्रो बुझाइ के हो भन्दा क्याम्पस प्रशासन सबैभन्दा ठुलो दोषी छ भन्ने हाम्रो भनाइ पनि छ। र अर्को कुरा, त्यो सँगसँगै त्यहाँ जो विद्यार्थीहरू थिए उनीहरूले उसको घटना भइसकेपछि उसको शव, उसको दाजुहरू पढिरहेको दाजुहरूलाई, त्यहाँको विद्यार्थी साथीहरूलाई सबैलाई लुकाएर जसरी हस्पिटलमा लगेर मृत घोषणा गर्यो, त्यो पनि सनसनीपूर्ण छ र त्यो रहस्यपूर्ण छ। त्यसै गरी जुन तरिकाले उसलाई इन्डियाको पुलिसकोमा रिपोर्ट गर्दा पनि र त्यहाँको विद्यार्थीहरू जो 1100 विद्यार्थीहरू त्यहाँ पढिरहेका छन्, उनीहरू सबैलाई त्यहाँको होस्टेलबाट इभ्याकुएट गर्नको लागि, त्यहाँबाट निस्किनको लागि जुन बाध्य पारेर क्याम्पस प्रशासनले लगेटेको छ, त्यसको पनि नेपाल विद्यार्थी सङ्घ घोर भर्त्सना गर्न चाहन्छ। त्यस्तै गरी हामी नेपाल विद्यार्थी सङ्घले आज जुन जहाँ विद्यार्थीहरू, नेपालको विद्यार्थीहरू जहाँ यस्तो पीडामा रहेको छन्, यस्तो दुःखको अवसर छ, त्यसको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। र अहिले डिप्लोमेटिक यो कूटनीतिक सम्बन्ध पनि भएकोले र त्यहाँ विद्यार्थीहरूले जुन राइट टु प्रोटेस्टको अधिकार, राइट टु have human राइटको अधिकार, पढ्न पाउने अधिकार, यो सबैलाई त्यहाँको प्रशासन र त्यहाँको गभर्मेन्ट मिलेर जसरी नेपाली विद्यार्थीहरूलाई पेलिरहेको छ, त्यसको विरुद्धमा आज हामी बोल्न बाध्य भएका छौँ। त्यसैले आदरणीय विद्यार्थी साथीहरू, यो नेपाल र भारतको लामो समयदेखिको सम्बन्ध छ, जुन कूटनीतिक सम्बन्धलाई हामी कायम गर्न चाहन्छौँ, तर त्यो सँगसँगै भारतमा के बुझ्नुपर्छ भन्दा नेपालमा पनि भारतको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू नेपालमा सौहार्दपूर्ण वातावरणमा पढिरहनु भएको छ। तर इन्डियामा जुन नेपालको तेस्रो ठुलो विद्यार्थी पढ्ने भनेको अनअफिसियल डाटामा इन्डिया नै पहिला पर्छ। त्यसैले त्यहाँ विद्यार्थीहरूमाथि ज्यादती जुन भएको छ, त्यो कुरा हाम्रो लागि सहने कुरा भएन। त्यसैले नेपाल विद्यार्थी सङ्घले लामो समयदेखि यो प्रोटेस्ट गरिरहेको छ र आज त्रिचन्द्र क्याम्पसले त्यहाँको, र म एउटा कुरा के जानकारी गराउन चाहन्छु भन्दा त्यहाँको विद्यार्थी सङ्गठनहरू जसले ABVP लगायत अन्य विद्यार्थी सङ्गठनहरू जसले उक्त विद्यार्थीको न्यायको लागि बोल्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नेपाल गभर्मेन्टलाई यथाशीघ्र यो विषयमा पाइला चाल्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, नत्र भने त्रिचन्द्र क्याम्पसले अझै ठुलो प्रोटेस्ट निकाल्नेछ भन्ने मेरो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
माझ भइरहँदा एकदम मन भारी गरेर तपाईँ हामी जस्तै एउटा स्टुडेन्ट जो आफ्नो करियर, आफ्नो सपना बोकेर एउटा इन्टरनेसनल डिग्री लिन्छु भनेर इन्डियाको KIIT युनिभर्सिटीमा जानुभएको थियो, उहाँलाई त्यहाँको उहाँको पर्सनल रिलेसनसिपको हरेसमेन्टले र बाँकी अरू कुराहरूले उहाँलाई चाहिँ सुसाइड गर्न अथवा त्यो बाटोमा हिँड्न बाध्य बनाएर उहाँले सुसाइड कमिट जुन गर्नुभएको छ, त्यो एकदम हाम्रो लागि दुःखद खबर हो। आज तपाईँ हामीलाई जसरी प्रकृति बहिनीमाथि यो घटना भयो, भोलि पर्सि तपाईँ हामीमा पनि त्यो घटना, तपाईँ हामीको फ्यामिलीमा पनि त्यो घटना हुनसक्छ। त्यही भएर तपाईँ हामी एज अ स्टुडेन्ट, चाहे हामी नेपालमा हौँ चाहे इन्डियामा हौँ, जसरी हामीले प्रोटेस्ट गरिरहेका छौँ, यो आवाजलाई चाहिँ अझै बुलन्द बनाउनुपर्छ। र म यो त्रिचन्द्र क्याम्पस प्राङ्गणबाट नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने त्यहाँ भएको जुन घटना छ त्यसका लागि कूटनीतिक पहल पनि गर्नु पर्यो। अनि अर्को कुरा, त्यहाँ अहिले जो अरू स्टुडेन्टहरू अलमोस्ट 500 स्टुडेन्ट्सहरू चाहिँ डिपोर्ट गरिएको जुन खबर छ, प्रकृति बहिनीलाई न्याय दिने कुरा त छँदैछ, उहाँलाई न्यायका लागि त हामी हरेक बखत लड्नेछौँ, हामी आफ्नो भोइस उठाइरहनेछौँ। तर त्यो न्याय सँगसँगै अरू स्टुडेन्ट जुन KIIT मा चाहिँ अलमोस्ट 1500 स्टुडेन्ट त्यहाँ अध्ययनरत हुनुहुन्छ, अब उहाँहरूको सेफ्टीको पनि रिअसुरेन्स गर्न चाहिँ नेपाल सरकारलाई एकदमै जरुरत छ। किनभने हामीले सोसल मिडियामा चाहिँ जुन भिडियो क्लिप्सहरू देखिरहेका छौँ, जसरी त्यहाँको होस्टेल वार्डेन, होस्टेल डिरेक्टरहरूले नेपाललाई रहेर नेपालको बजेट रिलेटेड कुरा लिएर स्टुडेन्टलाई डोमिनेट गरिरहनु भएको छ, त्यसले देखाउँछ कि हाम्रो लेभल कहाँ छ त। हामीलाई एउटा इन्टरनेसनल स्कलरलाई एउटा युनिभर्सिटीले हेर्ने अवस्था के रहेछ त? त्यसको लागि पनि नेपाल सरकारले क्लेम गर्नु पर्यो। र अर्को कुरा, तपाईँ हामी, म यो त्रिचन्द्र अगाडि रहेर, यो विद्यार्थी आन्दोलनको प्राज्ञिक थलो अगाडि रहेर के भन्न चाहन्छु भने, यो त हामीले नेपाल सरकारलाई र सम्बन्धित निकायलाई, केआइआइटीको युनिभर्सिटीको निकायलाई हाम्रो आवाजले झस्काएका मात्र हौँ। यदि प्रकृति बहिनीहरूले फेरि न्याय पाउँदैनन् भने हामी योभन्दा अझै ठुला आन्दोलनका अरू घोषणाहरू पनि गर्नेछौँ भन्दै तपाईँहरू सम्पूर्णलाई let's stand out, let's speak out and fight for justice of Miss Prakriti Lamsal भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रकृतिलाई न्याय दे। प्रकृतिलाई न्याय दे। We want justice. Justice. We want justice. We want justice. प्रकृतिलाई न्याय दे। न्याय दे, न्याय दे। प्रकृतिलाई न्याय दे। प्रकृतिलाई न्याय दे। न्याय दे, न्याय दे। We want justice. We want justice. प्रकृतिलाई न्याय दे। न्याय दे, न्याय दे। प्रकृतिलाई न्याय दे। We want justice. We want justice. प्रकृतिलाई न्याय दे। न्याय दे, न्याय दे। AB sir. We want justice. We want justice.